यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संविधान अनुसार बन्न बाँकी रहेका कानूनलाई प्राथमिकताका साथ सरकारले अघि बढ़ाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय निजामती विधेयक संसदमा छिट्टै पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। उत्तर कोरियाली नेता किम जोङ उन र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच यसै महिना भेटवार्ता हुने अमेरिकी अधिकारीको दावी। र एसिया कप क्रिकेट अन्तर्गत दोस्रो खेलमा भारतसँग नेपालको उत्कृष्ट प्रदर्शन, नतिजा भने भारतको पक्षमा। शनिबारदेखि बुटोलमा जारी नेकपा एमालेको प्रथम लुम्बिनी प्रदेश अधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि अहिले मतदान शुरू भएको छ। हिजो पटक पटक निर्वाचन समय तालिका फेरिए पनि राति गर्ने भनिएको निर्वाचन रोकेर आजलाई सारिएको थियो। भदौ 16 गतेदेखि बुटोलका अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जारी अधिवेशन अन्तर्गत अध्यक्ष पदका लागि निवर्तमान अध्यक्ष राधाकृष्ण कणेल र केन्द्रीय सदस्य हरिप्रसाद रिजालबीच प्रतिस्पर्धा हुँदैछ। लुम्बिनीमा बन्ने 205 सदस्यीय प्रदेश कमिटिको लागि 364 जनाको उम्मेद्वारी परेको छ। उपाध्यक्षमा रूपन्देहीका भोज प्रसाद श्रेष्ठ, विश्वराज बराल र बाँकेका पूजन विश्वकर्माको उम्मेद्वारी परेको छ। यस्तै सचिवमा दाङका लक्ष्मण आचार्य भने निर्विरोध हुनुभएको छ। उपसचिवमा उपेन्द्र लाल कामी रुकुम पूर्व, दुर्गा प्रसाद थारू चौधरी बाँके, पूर्ण बुढा मगर रोल्पा र हिरा एसी गुल्मीको उम्मेद्वारी परेको छ। यस्तै महिला उपसचिवमा बाँकेकी आरती पौडेल, बसन्ती अधिकारी र बाँकेकी लीला राणा मगरको उम्मेद्वारी रहेको छ। सबै पदमा समूहगत उम्मेद्वारी परेको मुख्य निर्वाचन अधिकृत हरिप्रसाद भण्डारीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान बमोजिम बन्न बाँकी रहेका कानूनहरूको निर्माण कार्यलाई सरकारले प्राथमिकता सहित अगाडि बढ़ाइरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा संविधान बमोजिम बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 को सम्बन्धमा उठेका प्रश्नको जवाफ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकारले संविधान कार्यान्वयन कार्ययोजना बनाई कानून निर्माणको कार्यलाई प्राथमिकताका साथ अघि बढ़ाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान जारी भएपछि नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विभिन्न समयमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानूनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम सम्पन्न हुनुका साथै 15वटा विधेयक संसदीय प्रक्रियामा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनसँग सम्बन्धित संघीय निजामती सेवा र शिक्षा ऐन लगायतका महत्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढ़ाइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रतिवेदनमा औल्याइएको नागरिकता सम्बन्धी कानूनको सम्बन्धमा प्रमाणीकरण भएको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 जारी भइसकेको भन्दै नागरिकता प्राप्ति सम्बन्धी संवैधानिक अधिकारको प्रचलनका लागि मार्ग प्रशस्त भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनका लागि आवश्यक कानूनहरू निर्माण गर्दै त्यसको प्रभावकारी कार्यान्वयन मार्फत आम नागरिकलाई सुशासन, विकास र समृद्धिको अनुभूति गराउन सरकार, संसद र सरोकारवाला निकाय सबैको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 छलफलका लागि सभामा पेश गर्नुभएको थियो। छलफलमा सहभागी सांसदहरूले संविधान प्रदत्त दलित, आदिवासी, मधेसी, महिला लगायतको अधिकार सुनिश्चितका लागि ऐनहरू नबनेको भन्दै प्रतिवेदनले औल्याएका 181 वटा कानून निर्माणमा सरकारले तदारुकता देखाउनु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 24 गते आइतबार बिहान 11 बजे बस्नेछ। प्रतिनिधि सभाको हिजोको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। विधेयक स्वीकृत भएसँगै विधेयकमाथि संशोधन पेश गर्न चाहने सांसदहरूले संघीय संसद सचिवालय सिंहदरबारमा संशोधन हाल्न सक्ने बैठकमा सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले उठाउनुभएका प्रश्नको जवाफ दिनुहुँदै कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङले न्यायपालिकाको पंचवर्षीय रणनीतिक योजनाले जनतालाई सहज एवं छिटो छरितो रूपमा न्याय निरूपण गर्ने कामलाई उच्च प्राथमिकता दिए पनि मुद्दा फर्चोटलाई अदालतहरूले विशेष प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले अमेरिकाको न्यूयोर्कमा हुने आगामी संयुक्त राष्ट्रसंघको महासभामा आफ्नो सहभागिता र चीन भ्रमण बारेमा जानकारी गराउनु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा उहाँहरूबीच मुलुकका अरू समसामयिक विषयमा पनि विचार विमर्श भएको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि तीन देशका राजदूतले छुट्टा छुट्टी समारोहमा आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति भवनमा हिजो आयोजित समारोहमा राष्ट्रपति समक्ष नेपालका लागि कतारका आवासीय राजदूत मिसाल मोहम्मद अली अलान्सरीले ओहदाको प्रमाणपत्र पेश गर्नुभयो। यसै गरी गणतन्त्र पेरू र कम्बोडियाका गैर आवासीय राजदूतद्वय जेभियर मानुएल पाउलिनिच बेलार्ड र कोए कुओङले आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँ स्थित होटल रेडिसनदेखि राष्ट्रपति भवनसम्म बग्गीमा लगिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा पीड़ित व्यक्तिलाई क्षतिपूर्ति प्रदान गरी उनीहरूलाई समाजमा पुनर्मिलन गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। एडभोकेसी फोरम र न्यायका लागि अन्तर्राष्ट्रिय आयोगले हिजो आयोजना गरेको नेपालमा संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले गम्भीर मानवाधिकार उल्लंघनका दोषीलाई न्यायको कठघरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
नेपाल टेलिकमको 4G
साह्रै नै छिटो चल्छ नि नेपाल टेलिकमको 4G।
Video call गर्दा नो बोरजी, नेपाल टेलिकमको 4G।
सबैको यो विश्वास हो नि नेपाल टेलिकमको 4G।
Game खेल्दा नि टेन्सन नो जी, नेपाल टेलिकमको 4G। आफ्नो भन्या आफ्नै हो जी, नेपाल टेलिकमको 4G।
Nepal Telecom, राष्ट्रको संचार।
अब बाँकी समाचार। सर्वोच्च अदालतमा कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाले प्रदेशसभाबाट लिनुभएको विश्वासको मत विरूद्ध परेको रिट निवेदनको सुनवाई हिजोदेखि शुरू भएको छ। हिजो समय अभावका कारण हेर्दा हेर्दैमा रहेको रिटमाथि सुनवाई आज फेरि हुनेछ। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा सुनवाई प्रारम्भ भए पनि हिजो नसकिएका कारण आजका लागि राखिएको हो। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले परशुराम खापुङ, मुख्यमन्त्री थापा लगायतलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाका नेता किम जोङ उन रसिया जाने हुनुभएको छ। नेता उनले यसै महिना रूसको राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गर्न रूस जाने बीबीसीले उल्लेख गरेको छ। दुई नेताबीच हुने भेटमा युक्रेन विरूद्धको आक्रमणमा रूसलाई आणविक हतियार सहितको सहयोगबारे छलफल हुने अमेरिकी अधिकारीहरूले उल्लेख गरेका छन्। नेता उन र राष्ट्रपति पुटिनबीच भेटवार्ता हुने स्थानका बारेमा भने स्पष्ट गरिएको छैन। अब खेल समाचार। एसिया कप क्रिकेट अन्तर्गत नेपालले भारतसँगको खेलमा हिजो उत्कृष्ट प्रदर्शन गरेको छ। श्रीलंकाको पालेकेले क्रिकेट रंगशालामा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले राम्रो खेल प्रदर्शन गरे पनि भारतलाई चुनौती दिन नसकेपछि भारतसँग 10 विकेटले पराजित भएको हो। कप्तान रोहित शर्मा र शुभमन गिलले ब्याटिङबाट भारतलाई विजय गराउन सफल भए। नेपालले 48.2 ओभरमा 230 रनमा सबै खेलाड़ी गुमाउँदै भारतलाई 231 रनको लक्ष्य दिएको थियो। भारतले जवाफमा 2.1 ओभरमा 17 रन बनाउँदा खेल वर्षाले झण्डै 2 घण्टा बिथोलिएको थियो। वर्षाका कारण खेल अवधि छोट्याउँदै डकवर्थ लुइस पद्धतिमा भारतलाई 23 ओभरमा 145 रनको लक्ष्य दिइएको थियो। नेपालको चुनौतीलाई सजिलै पन्छाउँदै भारतीय खेलाड़ी रोहितले 74 र गिलले 67 रन बनाएर अविजित रहे। यो जितसँगै भारत सुपर 4मा प्रवेश गरेको छ भने नेपाल खेलबाट बाहिरिएको छ। पहिलो खेलमा पाकिस्तान विरूद्ध कमजोर ब्याटिङ गरेको नेपालले भारतसँगको खेलमा भने प्रशंसायुक्त ब्याटिङ गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हुने, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक सुन्नुहोस्। संविधान अनुसार बन्न बाँकी रहेका कानूनलाई प्राथमिकताका साथ सरकारले अघि बढ़ाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय निजामती विधेयक संसदमा छिट्टै पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। उत्तर कोरियाली नेता किम जोङ उन र रूसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच यसै महिना भेटवार्ता हुने अमेरिकी अधिकारीको दावी। र एसिया कप क्रिकेट अन्तर्गत दोस्रो खेलमा भारतसँग नेपालको उत्कृष्ट प्रदर्शन, नतिजा भने भारतको पक्षमा। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।